आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम बिजनेस बेन्चमा यहाँलाई हार्दिक स्वागत छ। म महादेव अवस्थी। कार्यक्रम बिजनेस बेन्चमा विशेष गरी हामी व्यापार व्यवसायसँग केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौँ। आज पनि हामी व्यापार व्यवसायका बारेमा केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ लामो समय रोजगारीको सिलसिलामा कोरियामा रहेर काम गर्नुभएका, कोरियामा बस्नुभएका र कोरियाबाट फर्केर नेपालमा हार्डवेयर क्षेत्रमा हार्डवेयरको व्यवसाय गरिराख्नुभएका एकजना व्यवसायी हुनुहुन्छ, विक्रमबहादुर चन्द।
विक्रमबहादुर चन्द। हाम्रो ट्रेडर्स एन्ड सप्लायर्स लगानी त अब सुरुमा त ती 50 लाखको हाराहारीमा लगाएको हो, फेरि थपिँदै गयो, ब्याङ्कबाट लोन पनि लिइयो, त्यही हो 50देखि सुरु गरे हो भनौँ।
हार्डवेयर व्यवसायमा चाहिँ कसरी लाग्नुभयो? यो कसरी रोज्नुभयो तपाईँले?
हार्डवेयरमा मलाई इन्ट्रेस्टै थियो यो व्यवसायप्रति पहिलेदेखि नै, त्यही भएर अब विदेशबाट फर्केपछि के व्यवसाय गर्ने भन्ने सोचिरहेको थिएँ। त्यही फेरि यही व्यवसायप्रति पहिलेदेखि नै अलिकति इन्ट्रेस्ट भएको हुनाले यही व्यवसायलाई रोजेँ मैले।
कुन देशमा बस्नुभयो सर? के काम गर्नुभयो विदेशमा?
म दक्षिण कोरिया बसेको हो, त्यही कम्पनीमा म्यानुफ्याक्चरिङमा थिएँ म, कम्पनीमै काम गरेँ हो।
विदेशबाट फर्किसकेपछि अन्य औद्योगिक क्षेत्र छोडेर चाहिँ यही हार्डवेयर व्यवसाय किन रोज्नुभयो?
औद्योगिक अब उद्योग धन्दा चलाउनलाई त पुँजी पनि धेरै चाहिने भयो, त्यत्तिकै दिमाग पनि चाहियो उद्योग धन्दा चलाउनलाई। यो व्यवसाय आफ्नो अब घर फर्केपछि परिवार पाल्नै पर्यो, केटाकेटी पाल्नै पर्यो, अब एउटा व्यवसाय गर्नै थियो, त्यही भएर हार्डवेयर व्यवसाय नै रोजेको मैले।
कञ्चनपुर जिल्ला चाहिँ सिमानाका जोडिएको जिल्ला हो। यसले चाहिँ खुला सिमानाकाले चाहिँ कतिको प्रभाव पारेको छ?
खुला सिमानाकाले अब यस्तो छ, अब नेपालबाट आउने सामानहरू त प्रायः अब सिमेन्ट सरिया त अब नेपालबाटै आउँछ र यहाँको ग्राहकहरूले पनि किन्छन्। अब खुद्रा सामानहरूको लागि प्रायः अब झोला बोक्यो, बनबसा गए, खटीमा गए, त्यहीबाट बोकेर ल्याउने हुनाले त्यसमा चाहिँ हामीलाई अलिकति गाह्रो भएको छ। खुल्ला सिमाना छ, भन्सारमा पनि अब घरको सामान भनेपछि अब त्यति रोकटोक नगर्ने, सिधै बनबसा गएर खटीमा गएर लिएर आउँछन् ग्राहकहरूले। त्यसले गर्दा हामीलाई अलिकति घाटै छ यसमा खुल्ला सिमानाले गर्दा।
यो व्यवसायमा चाहिँ अवसर के देख्नु भएको छ?
अवसरहरू त अहिलेको अवस्थामा त मैले केही अवसर देखाएको छैन हजुरको। अब गाह्रो छ अहिले त, यो व्यवसायमा टिक्नै पनि गाह्रो छ, अवसर त केही पनि देखिएको छैन अहिले त।
कस्तो कस्तो चुनौतीहरू आउँछन्?
चुनौतीहरू धेरै छन् हजुरको। अब लोकल मार्केट हो, उधार दियो उधार अट्किन्छ। अहिले कम्पनीहरूले क्यास पैसा मागिरहेछन्, क्यास पेमेन्ट भन्छन् पहिले। धेरै छन् चुनौतीहरू त, पैसा फस्ने, यो सामान लग्यो मान्छे गायब हुने, धेरै अप्ठ्यारो चुनौतीहरू छन् सर अहिले।
यो चाहिँ कोरोना महामारीपछि चाहिँ व्यवसायमा कतिको प्रभाव परेको छ?
कोरोना महामारीपछि धेरै छ सर प्रभाव, धेरै प्रभाव परेको छ। मान्छेहरूलाई खाना लाउनै गाह्रो छ अहिले। अब हाम्रो क्षेत्र भनेको त मान्छेहरूले पैसा भएपछि, लगानी भएपछि निर्माण गर्ने हो। अब अहिले मान्छेहरूलाई खाना लाउनै गाह्रो छ, यस्तो अवस्थामा निर्माण त अब परको कुरा हो। धेरै सबभन्दा बढी प्रभाव परेकै भनेको हाम्रो हार्डवेयर क्षेत्रलाई हो सर यसमा।
जस्तो कि सर धनगढी पनि सिमानाका भएको जिल्ला कञ्चनपुर जस्तै हो, तर कञ्चनपुरको भन्दा धनगढीमा व्यवसाय बढी फस्टायो भन्छन्, यो किन होला?
धनगढी त अब यस्तो छ, केन्द्रबिन्दु छ पहाडी 7वटै जिल्लाको, अनि महेन्द्रनगरको केन्द्रबिन्दु पनि त्यही हो। त्यही 7-8 सुदूरपश्चिमकै केन्द्रबिन्दु भयो, व्यापारिक नाका भयो। त्यही भएर यहाँको भन्दा अब उताको व्यवसाय बढी नै हुने भयो।
जस्तो कि सर अब गड्डा चौकी नाका भएर अब चाहिँ महाकालीमा पुल बन्दैछ 4 लेनको, औद्योगिक जस्तै क्षेत्रसँग सिधै जोडिने छोटो दूरीको, र दैजीमा औद्योगिक क्षेत्र स्थापनाको कुरा छ, दोदरा चाँदनीमा सुक्खा बन्दरगाहको कुरा छ। त्यो स्थापना भइसकेपछि यहाँको के अवसर देख्नु भएको छ?
अवसर त त्यसपछि त महेन्द्रनगरको मार्केट राम्रै हुन्छ।
जस्तो कि महाकाली पुल सुक्खा बन्दरगाह र यो औद्योगिक क्षेत्रकोले चाहिँ कति सहजता ल्याउँछ?
सुक्खा बन्दरगाह भएपछि त यहाँ व्यवसाय गर्न फेरि सहज हुन्छ हामीले पनि अन्तको भन्दा, किनभने अब नाका बोर्डर हाम्रै पर्यो, यताबाट पनि हामी निकासी सामानहरू फेरि अरू जिल्लाहरूमा अन्त अहिले भैरवा वीरगन्जदेखि सामान आउँदैछ भने हामी महेन्द्रनगरदेखि भैरवा वीरगन्जसम्म सामान डेलिभरी गर्न सक्छौँ। त्यतातिर धेरै अवसरहरू छ। त्यसपछि त छेला औद्योगिक क्षेत्रको जहाँसम्म कुरा छ त्यो नाममा मात्र सीमित छ, एउटा पनि उद्योग धन्दा खुलेको छैन अहिलेसम्म त्यहाँ।
अनि त्यो
त्यो त नेताहरूको एउटा राजनीति गर्ने थलो जस्तो मात्र भएको छ। तर यो उद्योग जुन छ, यो फोर लाइनको के अरे यो पुलको कुरा छ, यो सुक्खा बन्दरगाह यो त अब लगभग हुने अवस्थामै छ। यो भइसकेपछि त राम्रै भविष्य छ महेन्द्रनगरको।
जस्तै सर अहिले चाहिँ सामान पूर्वबाट घुमाएर ल्याउनु पर्ने बाध्यता छ, पुल बनिसकेपछि त्यो बाध्यता हट्छ?
हट्ने भयो त्यो त, सिधै सिधै बाध्यता पनि हट्यो, सहजता पनि भयो, धेरै सहज हुन्छ हामीलाई त्यसपछि।
जस्तो कि नयाँ व्यवसायीहरूले व्यवसाय सुरु गर्दाखेरि चाहिँ कतिको अप्ठ्यारो छ, चुनौती के छन्?
चुनौतीहरू धेरै छन् सर। अब लहलैमा धेरै व्यवसायहरू खोल्ने चलन छ यहाँ। अब लहलैमा फेरि टिक्न गाह्रो छ। व्यवसाय सञ्चालन गरेपछि हजुरको त्यसलाई निरन्तरता दिन सक्नु पर्यो, त्यत्तिकै पुँजी पनि लगाउन सक्नु पर्यो, त्यत्तिकै खट्नु पनि सक्नु पर्यो। जति अब छ मिहिनेत चाहिन्छ।
कञ्चनपुरको व्यवसायलाई चाहिँ कसरी हेर्नु भएको छ यो बजारलाई?
कञ्चनपुरको व्यवसाय अब यस्तो छ, अस्वस्थ प्रतिस्पर्धा धेरै छ कञ्चनपुरमा। आवश्यकताभन्दा बढी पसलहरू खुलिसके, मार्जिन छैन। अस्वस्थ प्रतिस्पर्धा, एउटाको खुट्टा अर्काले काट्यो, अर्काको खुट्टा अर्काले काट्यो। यो हार्डवेयरमा मात्र होइन कि हरेक क्षेत्रमा म त यस्तै देखिरहेको छु अहिले। यो अर्काको खुट्टा तान्ने, आफू मै खाउँ मै लाउँ बस, अरू त सुकेर जाउन् भन्ने सोचाइ छ सबैको। त्यसले गर्दा यही क्षेत्रमा होइन कि अरू सबै क्षेत्रमा यो खासै यहाँको मार्केट राम्रो लाग्दैन मलाई त कञ्चनपुरको।
जस्तो कि सरकारी पक्षको चाहिँ निजी क्षेत्रलाई हेर्ने धारणा कस्तो पाउनु भएको छ?
निजी क्षेत्रलाई हेर्ने धारणा त्यही हो। निजी क्षेत्र भनेका त यिनीहरू कर तिर्नलाई मात्र हुन्, यिनीहरूबाट कर मात्र उठाउनुपर्छ भन्ने धारणा जस्तो लाग्छ मलाई। केही सुविधाहरू केही दिँदैन। जस्तै खोपै दिनलाई पनि अब व्यापारीहरूलाई खोप दिनु कति ढिलाइ गर्यो। अरू क्षेत्र अरूलाई सबभन्दा पहिले नेताहरूलाई पहिले प्राथमिकता राखेर नेताहरूलाईबाट खोप दियो। अब व्यवसाय गर्नेहरूलाई, उद्योग धन्दा गर्नेहरूलाई प्रोत्साहन गर्ने त कुनै बाटो देखाएको छैन मैले त
सरकारले चाहिँ बेला बेला घोषणा चाहिँ गरे हुन्छ, बिना ब्याज ऋण दिने, उद्योग धन्दा खोल्ने युवाहरूलाई ऋण दिने, यस्तो सुविधा दिने, कर मिना गर्ने जस्ता कार्यक्रम त घोषणा गरे हुन्छ, त्यो कस्तो छ, कार्यान्वयन देख्नु भएको छ कि छैन?
अहिलेसम्म त मैले के देखेँ सर। ब्याङ्कले त लोन त दिन्छ, अब व्यवसाय गऱ्यो भने त्यति ब्याङ्कको प्राइभेट ब्याङ्क होस् या सरकारी ब्याङ्क होस्, तिनीहरूबाट लोन लिन त्यति गाह्रो छैन हामीलाई। व्यवसाय गर्ने मान्छेहरूलाई ब्याङ्कले उसको क्षमता हेरेर लोन त दिन्छ। अब सरकारको तर्फबाट त्यस्तो अब त्यो लोनहरू त अब मैले जहाँसम्म हो केही सुविधा पाएको छैन मैले त।
जस्तो निजी क्षेत्रलाई उकास्नको लागि चाहिँ सरकारले के के चिजलाई प्राथमिकतामा दिनु पर्ला तपाईँहरूलाई?
प्राथमिकता यस्तो छ, निजी क्षेत्र उकास्नलाई लिमिट तोक्नु पर्यो। यो एरियामा जस्तै हार्डवेयरको पसल छ भने यो एरिया यति यति एरिया तोकिदिनु पऱ्यो, यो एरियाभित्र एउटा मात्र यति यतिवटा पसलहरू खपत हुन्छ है भन्ने, जथाभावी अस्तव्यस्त रूपले जसलाई पनि स्वीकृति दिने कुराहरू छ। जति अब हार्डवेयर मात्र होइन, पसलहरू कुन पसल कति खपत छ त्यो एरियामा, त्यही आधारको एउटा नीति ल्याइदिनु पऱ्यो। त्यही आधारले मार्जिन, उसले मार्जिन व्यवसायीले पनि मार्जिन पाउँछ अनि सुविधा पनि दिन सक्छ। त्यस्तै कर छुटका कुराहरू छन् ब्याङ्कमा। जस्तै अब कोरोना कालमा लोनमा मिनाइ गर्छु भन्ने कुरा गर्यो, ब्याङ्कहरूले लोन काटिहाल्यो, लोन तिर्नै पऱ्यो हामीले। सुविधाहरू अब प्रोत्साहन गर्नु पऱ्यो, व्यवसायीहरूलाई प्रोत्साहित गर्नु पऱ्यो व्यवसाय गर्नलाई।
जस्तो कोरोना महामारीमै पनि नेपालबाट थुप्रै युवाहरू विदेश गए, तिनलाई चाहिँ स्वदेशमै केही गर भन्नलाई तपाईँ के भन्नुहुन्छ?
स्वदेशमा गर्नुभन्दा त विदेशमा कमाउनु सजिलो छ। म पनि अब 10-12 वर्ष विदेश बसेर आएको। यहाँ जति दुःख गरिन्छ त्यो हुन त भनाइ छ विदेशमा अब दुःख गर्नुभन्दा आफ्नै ठाउँमा गरौँ भन्ने सोचाइ के अरे भनाइ छ। र तर अब राम्रो ठाउँमा गयो भने त योभन्दा त हजुरको विदेशमै राम्रो छ। ढुक्क अर्काको काम गर्यो, आफ्नो ड्युटी बजायो, तलब थाप्यो। यहाँ धेरै तनाव छ नेपालमा काम गर्नलाई त, धेरै हरेक कुराहरूको तनाव छ, खट्नु पर्यो धेरै, त्यतिकै पुँजी फसाउनु पर्यो,
यसो पुँजीको कुरा गर्नुभयो, यहाँ लगानीको सुरक्षाको अवस्था कस्तो छ?
त्यतिकै मेन पावरहरू चाहियो। सुरक्षा छैन सर, लगानी केही सुरक्षा छैन। अब ब्याङ्कमा जस्तै कमसेकम कुनै व्यक्तिले चेक दिएर सामान लैजान्छ भने त्यो चेकमा पैसा हुँदैन। पैसा नभएको चेकलाई प्रशासनले कमसेकम प्रशासनमा गयो भने प्रशासनले त्यो चेक बाउन्स भइसकेपछि त्योबाट केही न केही पैसा असुल्ने बाटो त गरिदिनु पर्ने हो। त्यो केही छैन, अब केही सुविधा छैन, केही यो कुरामा प्रशासनले हेरिदिनु पर्ने हो कि चेक बाउन्स भइसकेपछि यसको पैसा रिटर्न गरिदिनुलाई केही न केही पहल गरिदिनु पर्ने हो प्रशासनले। त्यसमा पनि केही देखिनँ मैले। एउटा सहज बाटो हुन्थ्यो त्यो, चेक दिएर पनि त फाइदा छैन, चेक बाउन्स गरेर पनि फाइदा छैन, अनेक खालका झन्झटहरू छन् त्यसमा।
यो व्यवसायबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ?
व्यवसायबाट सन्तुष्ट छैन, अब नगरी के गर्ने त, अब बालबच्चा पाल्नै पर्यो, घर खर्च धान्नै पर्यो। अब फसिहाल्यो व्यवसायमा, व्यवसाय गरेपछि ब्याङ्कको लोन त्यत्तिकै छ, आफ्नो लगानी मार्केटमा फसिसकेको छ, मार्केटको लगानी उठाउनलाई पनि अब यो व्यवसाय गरिराख्नुपर्ने अवस्था छ। अब केही नगर्नुभन्दा त अब केही न केही गरिराख्यो, गर्नु राम्रै हो। अब सन्तुष्ट नभयो भने अब सन्तुष्ट छु भन्नु पर्यो।
तपाईँ जस्तै विदेशबाट धेरै युवाहरू फर्केका होलान्, नयाँ व्यवसाय सुरु गर्ने मनसाय होला, त्यस्ता युवाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
नयाँ सोचेर कुनै पनि व्यवसाय सोचेर गर्नुहोस्, हावातालमा नगर्नुहोस्। अब व्यवसाय सञ्चालन गरेपछि त्यसलाई निरन्तरता दिनुहोस्, बिचैमा नछोड्नुहोस्। बिचैमा छोड्यो भने लगानी पनि डुब्छ, आफ्नो मेहनत पनि खेर जान्छ। त्यही भन्छु, अब सोचेर व्यवसायमा हात हाल्नुहोस्।
अहिले यहाँ चाहिँ तपाईँकोमा कतिजनाले रोजगारी पाएका?
रोजगारी त अब यस्तो छ, कन्ट्र्याक्टरमा आउँछन् होइन, लोड अनलोड गर्नलाई 10-12 जना ग्रुप छ, लोड अनलोड गर्न तिनीहरू पनि अब एक हिसाबले पार्ट टाइम रोजगार पाएकै छ। बाँकी हामी घरकै सदस्यहरू छौँ, अनि दुईजना भाइहरू छन् ढुवानी गर्ने, दुईजनाले रेगुलर काम पाएकै छ। अनि हामी घरकै सदस्यहरू छौँ दुई तिनजना, तिनजना जति।
हुन्छ, धन्यवाद।
Thank you sir.